सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी धरान 16 स्थित यो रङ्गशाला छेउमा विजनेश एक्स्पो 2081 भइरहेको छ। हामी योतर्फ चाहिँ लागिरहेको छौँ। हाम्रो बाबा हुनुहुन्छ यता, भित्रबाट जाउँ न, यतैबाट जाउँ, यताबाट चाहिँ रहेछ। त्यताबाट छ ठाउँ। ल welcome welcome welcome. यहाँ बन्द छ, बन्द रहेछ, यतैबाट छिरौँ न। ल यताबाट चाहिँ हामी जाँदैछौँ। आज के किन्ने छौँ भन्दा विशेष गरी हामी एउटा सामान खरिद गर्नेछौँ। ल यो चाहिँ बिजनेस हो। यता चाहिँ जुत्ता चप्पल मेला भनेर यहाँ राखिएछ। यता यता आउनु, यति ठुलो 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 ठाउँ रहेको छ। दर्शक महानुभावहरू, यहाँ बेलुका हरेक साँझ चाहिँ साङ्गीतिक प्रोग्राम हुन्छ। आज हामी यो जुत्ता चप्पल तर्फ लाग्नेछौँ। पहिले चाहिँ हामी यता लाग्नेछौँ। यहाँ जुत्ताहरू चाहिँ सस्तोमा बिक्री भइरहेको छ। विशेष गरी यो बाबालाई जुत्ता कस्तो ठिक हुन्छ? जुत्ता यस्तो यस्तो खालको हेर्नु त। यो चाहिँ के हो, स्पोर्ट्स सुज हो कि यो होइन? ल हामी यता जाउँ न। यो अर्को खालको लेदर हो, यो पनि एकदम नरम खालको छ होइन यो जुत्ताहरू
तर यो पालिस चाहिँ रहन्छ धुलो।
है है। ल यता हेरौँ न, यता। होइन यो चाहिँ 9-10 दिनको लागि। जुत्तै जुत्ता, यहाँ चाहिँ जुत्तै मात्रैको छ। कस्तो खालको लाउनुहुन्छ भन्नु त?
कस्तो खालको
पहाडमा कस्तो खालको हुन्छ? यस्तो खालको अथवा अर्को अलिकति हेर्नु न।
यिनीहरू त अब पालिस भइरहन्छ धुलो।
200 रुपियाँ त होइन, नआउने झोला छैन। त्यत्रो भनिसकेँ त, विश्वास सानो 1% भयो भने विश्वास
यो चाहिँ 1000 रुपियाँ मात्र। यो युवाहरूले लाउने।
भन्न त 4500 भने डिस्काउन्ट गरेर अब आउँदैन त के गर्ने अब? अनि 200 रुपियाँ
कति आमा त आम्बो
छैन र, छैन र, छैन होइन, त्यहाँ छैन नि पैसा, हामीसँग त्यही नै होइन। पैसा नभएसम्म यति भएको पैसा भएको
कस्तो यस्तोहरू, यस्तो अलिकति
झोलामा त म लगाइदिइहाल्छु।
अनेक खण्ड भनेर किन आँटिसक्नु हो?
माथि चाहिँ अलिकति यस्तो यस्तो छ नि त, यहाँभित्र
त्यो फोटो देखाउनु नि यहाँ छैन फोटो, रनिङ गर्दा नपोल्ने खाले रे क्या।
छैन यस्तो। ल यता पहिले हेरौँ, हेरिसकौँ है त।
हल्का
हामी जुत्ता हेर्दैछौँ अहिले।
हल्का छैन यो जुत्ता हल्का
बाजेलाई जुत्ता कस्तो ठिक हुन्छ? खै यता बाजेको जुत्ता, बाजेलाई भन्दैछु त।
बाजेलाई होइन, होइन केटीहरूको जुत्ता हो।
अँ ए हो,
यतापट्टिको छ।
ए त्यतापट्टि चाहिँ हो। ल ए यो चाहिँ केटीहरूको मात्रै, यो पनि केटीहरूकै मात्रै हो?
केटाहरूको।
ए
पोल्दैन पोल्दैन।
जुत्ता लिएको झोला मागेको दिँदैछ।
हो,
कहाँ पोल्छ यस्तो जुत्ताले हो? यस्तो जुत्ताले हो पोल्ने भनेको। यो वाटरप्रुफ जुत्ताले चाहिँ कुद्दाखेरि अलिकति धेरै पोल्ने हो।
यस्तो ठिक छ हेर्नु त।
यो कपडाको जुत्ताले त कहाँ पोल्छ हौ?
अँ होइन, अलिकति यो
झोला दिनु न, दिनुभयो 200 रुपियाँ उहाँले।
हो,
ए झोला त म दिइहाल्छु नि।
यो ठिक हुन्छ होला। कति नम्बरको तपाईँलाई ठिक हुन्छ?
होइन, म आउँदैन, प्लिज आउँदैन, कसम आउँदैन। के गर्ने अब, नआउने प्राइसमा मलाई नि गाह्रो हुन्छ हजुर।
यो त नम्बरै छैन।
सक्नेसम्म यति डिस्काउन्ट गरिदिएको छ, यति डिस्काउन्ट मैले लाँदा मलाई मेरो साउले पनि दिँदैन यार त्यतिको जुत्तामा, यो प्राइसमा जुत्ता दिँदैन मलाई पनि। त्यो प्राइसमा तपाईँलाई दिइरहेको छु सामान। अनि
यो चाहिँ कति हौ?
1200मा लिएर जानु।
अनि त्यहाँ कति पो प्राइस त अर्कै लेखेको थियो त।
हजार हजार यताको सामान 1000 रुपियाँ जुन लग्यो नि यतातिर छ 1000को आइटमहरू, यताको 20% डिस्काउन्टवाला हो कि योहरू।
ए त्यसो पो
ठिक छ,
ए छ्या, 100 रुपियाँ म छोडिदिन्थेँ बरु, म दिन्छु 100 रुपियाँ लिनु, खोइ त्यो यहाँ दिनु, म तपाईँलाई 100 रुपियाँ म दिन्छु, 100 रुपियाँ यहाँ लानु, 100 रुपियाँ यार
तपाईँको पैसा किन चाहियो मलाई हो?
यो ठिक छ होला है अब।
लानु, 100 रुपियाँ लानु, बरु त्यत्तिकै लानु, 100 रुपियाँ लिनुहोस्।
छोड्दैन। ल त्यहाँको झोला दिनु।
निकालको
म दिन्छु 100 रुपियाँ तपाईँलाई,
मलाई किन चाहियो तपाईँको त पैसा?
लु हेर्नुहोस् त, यो चेक गर्नु त,
लु 100 रुपियाँ म दिन्छु। लु यो 100 रुपियाँको लागि किन कराएर बस्नु, म दिन्छु यार बरु 100 रुपियाँ।
चेक गर्नु त।
लु
मलाई पऱ्यो ए थपेर राख्नु न, झोला दिनु
यसको ड्युरेसन चाहिँ कति हुन्छ हौ यो
होइन होइन
भाइ?
भन्छ।
औ जाउजी, यसको टिकाउ चाहिँ पाहाडतिर लाउने हुन्छ कि हुँदैन?
हजुर, त पाहाडतिर लाउनु रबर सोलको जुत्ता हो, मजाले पाहाडतिर मजाले लाउनु मिल्छ यो।
हो
खोइ झोला दिनु
हजुर, रन सुजको जुत्ता हो, बलियो नै हुन्छ दाइ, अहिलेसम्म कम्प्लेन आएको छैन स्पोर्ट्स सुजहरूमा।
लु एकचोटि चेक गर्नु त।
भन्छ, झोला दिनु न, म गएँ कि।
12-15 वर्ष भयो जुत्ता बेचेर बस्नु थालेको, अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन।
अँ
जुत्तामा स्पोर्ट्स सुजमा पिस्टिङ गयो भनेर अहिलेसम्म कम्प्लेन आएको
जुत्ता चेक गर्दै हुनुहुन्छ हाम्रो बाबाले
होइन। जुत्ता लानु पर्दैन, यो 2000 4000 रिटर्न दिन्छु बरु हजुरले
एकदम ठिक छ
है।
100 रुपियाँ थपेर पनि दिन्छु।
ठिक छ?
यस्तो कुरा
अनि आउँदैन नि मेरो दाइ, के गर्नु त, अनि आउँदै आउँदैन तपाईँलाई
यी अलिक खुला हुन्छ है?
100 त डिस्काउन्ट गर्नुपर्छ नि त।
10,000को 5,000 हुन्छ जुत्ता जुत्ता जोडेर डिस्काउन्ट गरेर पनि, त्यसमा पनि
ठिक हुन्छ
100 त डिस्काउन्ट गरिदेऊ होइन, भनिहालेँ त्यत्रो
हो?
800 रुपियाँ डिस्काउन्ट गरिदिएको छु हजुरलाई।
लु त लु।
यत्रो गर्दा पनि हुँदैन भने अब मान्दैन भने मैले यत्रो
दाम चाहिँ घट
यो
हुन्छ अब होइन, तपाईँलाई 100 रुपियाँको लागि त्यसो गर्नुहुन्छ भने चाहिँ मेरो पनि भन्ने केही पनि छैन, मैले सक्नेसम्म डिस्काउन्ट दिने हो होइन।
गरेँ त्यो खै त्यो झोला लिनु न, मलाई सकेसम्म त यति मिलाइदिनु भयो, धन्यवाद हो।
कति नम्बरको नम्बर
झोला दिनु न,
नम्बर
झोला समाउँदैन कि अङ्कल यार, कस्तो अब के भन्ने मैले अब।
होइन हतार छ क्या तल गाडी आउँदैन भने त आउँदैन भने ल न त मलाई ल अब के गर्नु त, मैले यत्रो रिक्वेस्ट गरेँ,
यो ठिक छ यो जुत्ता है?
ठिक छ नि अहिले लगाएको कुन कुन
2000को त रिक्वेस्ट गरिसकेँ हो।
यसको जोडी कुन यो हो?
हजुर हजुर, साइज ठिक छ, 40 यसको जोडी हो यो।
हेर्नु त। अँ हो 40को।
रबर एक थोपा चिप्लिन कि पुरै रबर हो कि यो।
त्यो त कहीँ टच गरेको
ए
यस्तो रबर भएको सोल लिँदा हजुरलाई स्पोर्ट्स सुजहरू चाहिँ रबर भएको सोल लिँदा राम्रो हो जुत्तामा।
पाहाडतिर हिँड्दा होइन?
पाहाडतिर हो, पाहाडतिर हल्का छ, खुट्टामा लगाए जस्तो फिल पनि हुन्न, कम्फर्टेबल हुन्छ कि जुत्ता।
अँ पाहाडतिर हिँड्नको लागि। अँ अँ
प्याक गरिदिनु
प्याक गर्ने दाम चाहिँ कति अरे?
यो त 1200 रुपियाँ फिक्स हो यसको त।
1000 दिन्छु नि त।
होइन
तेरिका, यहाँ पाहाडमा पठाउन आँटेको
अन्त म जान्छु ढिलो भयो क्या
होइन बुझेँ मैले, होइन होइन
बाजेलाई।
भन्छ, ढिलो भयो क्या, म जान्छु।
लु त। अनि यो त फिक्स हुन्थ्यो त हौ त्यहाँ त।
त्यो त फिक्सै भनिरहेको छु।
अन्त अनि यहाँ चाहिँ यता चाहिँ डिस्काउन्ट।
पैसा घट नगर्ने हो, मैले 100 रुपियाँ घटाउनको लागि भान्जासँग ती उयो भयो, म
मामाले भान्जाको लागि के के गर्छ, गर्छै गर्दैन भन्नु त।
यो जुरप चाहिँ पाउँदैन?
सक्सै छैन,
दुई अप्सन दिँदैन रहेछ।
कहाँ पाउँछ यहाँ चाहिँ?
सक्स त यहाँनिर त कसले राखेको होला, सक्स बेच्ने कम्पनीले सक्स बनाएको छैन होइन, सक्स बनाएपछि अनि
हो छैन है। अँ ल आम्बो, लु बाबालाई यो है।
खै झोला दिनु न, म जान्छु कि।
100 रुपियाँ थपिदिनु अङ्कल प्लिज, आउँदैन
यत्रो भनिसकेँ, अब अझै पनि मान्नु भने कस्तो गर्नु?
मैले 1000 मात्रै दिएँ मैले,
होइन होइन आउँदैन नि, यहाँ त्यही कुरा नमिलेर बसिरहेको छु यहाँ।
त्यही कुरा नमिलेर।
100 रुपियाँमा भान्जाले यार 100 रुपियाँ उयो गर्दैन।
मामाले त 5-10 हजार त त्यतिकै छोडेर जानुपर्ने खासमा भान्जा, ल भान्जा गरी खाऊ भनेर हो कि भन्नु त।
ल
यहाँ त उल्टै भान्जालाई ठग्ने मामाले, अनि आएर त्यो त भएन नि।
ल ल भयो।
बिल लिएर जानु ल,
ल ल ल लु त ल। फिर्ता पनि हुन्छ?
बिल फिर्ता हुन्छ।
ए बिल चाहिँ फिर्ता हुन्छ?
हजुर हजुर,
लु बिल पनि पाइने रहेछ।
आउँदैछ म त।
ल ल धन्यवाद।
बुझ्नु भएन कि तपाईँले मलाई बुझ्नु भएन।
बिल पनि आयो, 1200को बिल है त।
यो ढोक्नु मात्रै सकिनँ नाति 100 रुपियाँ
ल
म बरु ढोकिदिन्छु, खुट्टा ढोकिदिन्छु, भित्र आउनु, खुट्टा ढोकिदिन्छु म एकचोटि।
ल जाउँ,
अनि त्यही त म खुट्टा ढोकिदिन्छु।
ल जाउँ।
3500को जुत्ता डिस्काउन्ट गरेर
अब
गर्नुहोस्
पूर्ण दिदी सेवारो
यसो गरौँ। कतिखेर आउनुभएको?
भर्खरै यहाँ बाबालाई यसो घुमाउँदै घुमाउँदै ल्याएको।
अनि हामी त तल त्यो
बसेर आउनुभयो?
बसिवरी आएर नि त्यो खोलिराखेर आएको।
ए ल ठिक छ।
म त डेली बस्छु त।
अनि तपाईँको नेतृत्वमा गर्नु पर्दैन नि त अनि?
होइन, दाईहरू हुनुहुन्छ।
ल
हुन्छ, गर्मीमा लाउनु।
ल आज अब यता जाउँ हामी। मैले टोपी नल्याई नहुने भयो। ल आज टुप्पी पाल्यो भनेर पो मलाई त अचम्मै गरेँ त। ल घुमौँ है त। बिजनेस एक्सपोमा चाहिँ यस्तो छ।
कति बिग्रेपछि
ल हामी आज यो चाहिँ अब फिल्टरहरू यहाँ चाहिँ यसो रिफुल पनि रहेछ। 50 रुपियाँ, 50 50 50 सबै छ है यिनीहरू चाहिँ। यति राम्रो राम्रो हेर्नुहोस् त। यो सबै कुनै 300 रुपियाँ रे। आमा ल जाउँ।
आम्बो ल जा, एकचोटि घुम्दै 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 जाउँ। आज हामी चाहिँ धरान एक्सपोमा, धरान एक्सपो होइन बिजनेस एक्सपोमा हामी छौँ है। आज हाम्रो बाबासँग आज घुम्दैछौँ हामी। तपाईँहरू नै आउनु होला। अहिले दिउँसो चाहिँ चिल्लाराम हुन्छ यहाँ, बेलुका मात्रै हराम हुन्छ। अहिले दिउँसो चिल्लाराम, बेलुका हराम। ल यस्तो छ है, यस्तो। अहिले सबै सुकेराम आनन्दले सुतिराखे होलान्। व्यापार बिजनेस गर्ने जो जो हुनुहुन्छ उहाँहरू। ल
एमले ऊ मामाले सेवा गर त।
सेवारो सेवारो भान्जो हो।
यो चाहिँ नाति, नाति।
ल हामी हेर्नुहोस् त, हामी चाहिँ बिजनेस एक्सपोमा आज घुम्दैछौँ। कस्तो लाग्यो बाबा?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
यस्तो ठाउँ त खै यहाँ त छ कि जस्तो पनि लागेन।
ओ माथि हेर्नु त पहाडहरू कस्तो राम्रो देखिन्छ होइन, पहाडै पहाड, आमामा होइन, कस्तो रमाइलो छ। अनि बेलुका चाहिँ फेरि यहाँ धेरै मान्छे हुन्छ, यति धेरै हुन्छ कि त्यति धेरै हुन्छ। ल आज चाहिँ हामी यसरी हिँड्दैछौँ। यसको यसरी हिँड्नुको मजा फाल्टै छ। अब भोलि चाहिँ बाबा चाहिँ तेह्रथुम लाग्दै हुनुहुन्छ। आज हामी यहाँ यसो धरानमा भएको यो मेला एक्सपो बिजनेस चाहिँ हामी हेर्दैछौँ। बिजनेस एक्सपो यहाँ चाहिँ यसरी धेरै विभिन्न किसिमको सामानहरू पाउँछ, एकदम दह्रो दह्रो सामानहरू यति धेरै छ, तर अस्तिको जस्तो धेरै चाहिँ छैन जस्तो छ यहाँ।